केही समय अगाडि मात्र हुलाकी सडक खण्ड अन्तर्गत बरियारपट्टि बजार नै सडक नै अवरुद्ध गरिएको थियो। बिओपी माडरका इन्चार्ज डिएसपी विजय हमाल जो स्वयं भारतीय नम्बर प्लेट गाडी सवार गरेर आएका थिए र उनलाई नागरिकले स्थानीयले उक्त प्रयोग गरेको सवारी लक्षित प्रश्न गरे पश्चात उहाँले गाली गलौज गर्नुभएको छ, अभद्र व्यवहार गर्नुभएको छ।
यो नेपाल पुलिस होइन, यो नेपाल सशस्त्र प्रहरीको पुलिस होइन, यो यसरी यो आउनु भएको थियो, तलको कम्ब्याक ड्रेस थियो होइन। अनि उहाँलाई मैले नमस्कार गरेपछि ऊ इन्डियन प्लेट गाडी चढेर आउनुभयो। उहाँ कुरा गर्दै थियो, त्यतिकैमा एकजना साथीले सर तपाईँहरू त अब नेपाल प्रहरी के भन्छ नेपाल प्रहरीको कर्मचारी होइन, इन्डियन गाडी यसरी चढ्न मिल्छ सोध्ने बित्तिकै उहाँले अपशब्द प्रयोग गरेर होइन हामीलाई त्यस्तो भन्नुभयो।
कस्तो शब्दहरू प्रयोग?
किन तिमीहरू त्यो सबै तस्कर हो भनेर त्यसरी भनिदिनु भयो।
आम सर्वसाधारण गल्ती गरेमा, कसैलाई गाली गरेमा, अभद्र शैलीमा प्रस्तुत भएमा अभद्र व्यवहार मुद्दा चल्ने गर्छ। तर म यहाँका एसपी साहबलाई सोध्न चाहन्छु, सशस्त्र प्रहरी बल नेपालका सिराहाका एसपी साहबलाई सोध्न चाहन्छु, तपाईँको डिएसपीलाई कुन कसुरमा कुन कारबाही हुनेछ?
को अपाचे रेड कलरको अपाचे बाइकमा आएको थियो, बिहार नम्बर प्लेटको। पुलिस भएर यो इन्डियन गाडी चढ्न मिल्छ सर भनेर सोद्धाखेरि त इन्डियन गाडीको लागि यो त बिहारीहरूलाई लखेट्नको लागि मैले यो इन्डियन गाडी लिएको भनेर अब हामीलाई नै बिहारी बनाइदियो। नै भन्नुभयो कि 40,000 50,000 फौज छ हाम्रो सङ्गठनमा, अब त्यसमा एक दुईजना यस्तो हुन्छन्। अनि उदाहरण दिनुभयो कि चामल हुँदाखेरि त्यस्तो ढुङ्गा र किरा भयो भने के गर्ने त? मैले त तपाईँ के मैले एसपी साहबलाई सोधेँ तपाईँ के गर्नुहुन्छ यस्तो ढुङ्गा किरालाई? अनि एसपी साहबले भन्नुभयो त्यो ढुङ्गा किरालाई त हामी फाल्छौँ। डाक्टर लेभलको मान्छे, पिएचडी गरेको मान्छे आफ्नो गाउँमा चिया खान आउँदाखेरि तपाईँको एउटा डिएसपीले आएर अभद्र व्यवहार।
सिडिओ साहबलाई भन्नुभएको छ, उहाँले के भन्नुभएको छ?
सिडिओ साहबले एसपीलाई गएर भेट्नु
गर्दैमा आम नागरिकलाई तथा नाम बोल्न पाइन्छ, गाली गलोज गर्न पाइन्छ, यो अधिकार त्यो डिएसपीलाई कसले दिएको हो? सत्य तथ्य निष्पक्षताको साथ सत्यपथ खबर यहाँहरूको माझ। दर्शकबिन यहाँहरूलाई सत्यपथ खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन यति बेला सिराहा जिल्लाको सशस्त्र प्रहरी बल नेपाल बिओपी बरियारपट्टिको अगाडि उभेका छु र दर्शकबिन यहाँहरूलाई जानकारी गराउँ, केही समय अगाडि मात्र हुलाकी सडक खण्ड अन्तर्गत बरियारपट्टि बजार नै सडक नै अवरुद्ध गरिएको थियो। बिओपी माडरका इन्चार्ज डिएसपी विजय हमाल जो स्वयं भारतीय नम्बर प्लेट गाडी सवार गरेर आएका थिए र उनलाई नागरिकले स्थानीयले उक्त प्रयोग गरेको सवारी लक्षित प्रश्न गरे पश्चात उहाँले गाली गलौज गर्नुभएको छ, अभद्र व्यवहार गर्नुभएको छ। सो विषयलाई लिएर केही छिन अगाडि मात्र बरियारपट्टिमा तनावग्रस्त अवस्था सिर्जना भएको थियो।
यो इन्डियन गाडी चढ्ने नेपाली पुलिस होइन, यो कहाँबाट हामी तस्कर हो कि तपाईँहरू तस्कर हो, यो प्रष्ट देखिन्छ यहाँ हेर्नुहोस् होइन। यो नेपाल पुलिस होइन, यो नेपाल सशस्त्र प्रहरीको पुलिस होइन, यो यसरी यो हेर्नुहोस् हो, यो इन्डियन बिहारी पुलिस नम्बर प्लेट लिएर र जनतालाई यहाँ स्थानीय जनतालाई माछ गाली गर्दै यो पुलिसले दादागिरी यहाँ गर्दैछ। ल बरियारपट्टि चौकमा। ल तपाईँ ल ठिकै छ। हो, तस्कर को हो यहाँ प्रमाणित हुन्छ, तस्कर को हो प्रमाणित हुन्छ यहाँ, तस्कर को हो सिधै बिहारको तस्कर। ल
घटनाक्रम के हो हामी जोड्न चाहन्छौँ। मैले घटनाक्रम के भएको थियो बताउनुहोस् त।
नमस्ते। होइन, घटनाक्रम त्यहाँ हामी 5-7 जना बरियारपट्टिकै युवाहरू त्यहाँ बसिरहेको थियो चिया पसलमा होइन। उहाँ अचानक त्यहाँ गाडी रोक्नुभयो होइन। अब किन आउनुभयो, के कसरी आउनुभयो हामीलाई थाहा भएन होइन। त्यहाँ आउनुभयो, म नमस्ते गरेँ होइन। त्यतिकैमा कम्ब्याक त ऊ त फुल ड्रेस पनि थिएन, माथिको पनि थिएन, माथिको त्यो ज्याकेट लगाउनु भएको थियो, तलको कम्ब्याक ड्रेस थियो होइन। अनि उहाँलाई मैले नमस्कार गरेपछि ऊ इन्डियन प्लेट गाडी चढेर आउनुभयो उहाँले,
भारतीय नम्बर प्लेटको गाडी चढेर, मोटरसाइकल चढेर आउनु,
मोटरसाइकल चढेर आउनुभयो होइन। अनि हामी कुरा गर्दै थियो, त्यतिकैमा एकजना साथीले सर तपाईँहरू त अब नेपाल प्रहरी के भन्छ नेपाल प्रहरीको कर्मचारी होइन, इन्डियन गाडी यसरी चढ्न मिल्छ, सुरक्षाकर्मी
सुरक्षाकर्मी, पनि कमान्डर लेभलको उहाँ डिएसपी इन्चार्ज।
हजुर हजुर। अनि त्यसरी भारतीय नम्बर प्लेटको होइन इन्डियनलाई लखेट्नलाई त्यसरी हामी चढेको हो यसो उसो होइन। त्यस्तै सोध्ने बित्तिकै उहाँले अपशब्द प्रयोग गरेर होइन हामीलाई त्यस्तो भन्नुभयो।
कस्तो शब्दहरू प्रयोग?
हरू तिमीहरू त्यो सबै तस्कर हो भनेर त्यसरी भनिदिनु भयो होइन। त त्यो त अलिक उहाँले अचानक प्रश्न गर्दैमा तपाईँ भारतीय नम्बर प्लेट गाडी चढ्नुभयो त्यति भन्दैमा त्यहाँ चिया पसलमा बसेको हामी 5-7 जना केटाहरू युवाहरू थियो नि सबैलाई।
उहाँले अचानक प्रश्न गर्दैमा
तस्कर हो होइन, त्यसरी भनेर गाली गरेर उम्किनु भयो। त्योसँग हामी प्रष्ट, हामीसँग त्यो भिडियै छ होइन, के के छ होइन, तपाईँलाई अब
अहिले एसपी साहब पनि आउनु भएको थियो, एसपी साहबले के भन्नुभएको छ यो विषयमा?
अब एसपी साहबले उहाँलाई हामीले त रिक्वेस्ट गरेको थियो, सर तपाईँलाई उहाँलाई त त्यो मेडिकल गराउनुहोस्, किनभने पारी गएर त्यसले ड्रग्स खाएर आएको हो पक्कै पनि, किनभने सभ्य मान्छे त्यसरी अचानक गाली गरिदिँदैन कसैलाई होइन, अनि त्यो त धम्किए लगाएको हो होइन, त्यसरी गाली गर्दैन। अनि त्यसलाई उहाँलाई मैले रिक्वेस्ट गरेँ, हामीले सबैजनालाई रिक्वेस्ट गरेँ उहाँलाई मेडिकल गराउनुहोस् होइन तपाईँ पहिला होइन, अनि उहाँलाई विभागीय कारवाही गर्छु भनेर हामीलाई आश्वासन दिएर हामी त्यसपछि त्यहाँको सडक जाम जुन आन्दोलन थियो हाम्रो त्यो चाहिँ खोल्यौँ होइन।
बालेन्द्र सरकारले भारतीय साधन र भारतबाट खरिद गरेर लिएर आउने सामग्रीमा 100 रुपियाँभन्दा बढीको सामग्री खरिद नगर्ने भन्ने समेतको निर्णय गरेको छ। तर म ध्यानाकर्षण गराउन चाहन्छु कि यो देशमा साँच्चीकै सानालाई ऐन र ठुलालाई चैन हुने हो? आम सर्वसाधारणले गल्ती गरेमा, कसैलाई गाली गरेमा, अभद्र शैलीमा प्रस्तुत भएमा अभद्र व्यवहार मुद्दा चल्ने गर्छ। तर म यहाँका एसपी साहबलाई सोध्न चाहन्छु, सशस्त्र प्रहरी बल नेपालका सिराहाका एसपी साहबलाई सोध्न चाहन्छु, तपाईँको डिएसपीलाई कुन कसुरमा कुन कारबाही हुनेछ? आम नागरिक देख्न हेर्न चाहन्छन्, सिराहावासीहरू आज हेर्न चाहन्छन्, साँच्चीकै जनतालाई अभद्र शैलीमा प्रस्तुत हुने यो डिएसपीलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रश्न छ यहाँका एसपी साहबलाई र हामी हेर्न चाहन्छौँ साँच्चीकै कारबाही हुन्छ कि हुँदैन।
आज भाइले निम्तो दिएको थियो पूजाको घरमा खानको लागि होइन, अनि उसको घरमा फोन गर्दाखेरि अहिले भएको छैन, पूजा चढाएको छैन, दाउ जाउँ दाइ पेट्रोल पम्पमा चिया खाउँ भनेर गयौँ हामी चिया खान। अब चिया खान बसेपछि अब एकजना मान्छे चाहिँ अब पुलिस हो कि के त मलाई थाहा भएन, तलको चाहिँ उसको एपिएफको ड्रेस थियो, माथि चाहिँ ब्ल्याक ज्याकेट लगाएको थियो, बिहारको अपाची रेड कलरको अपाची बाइकमा आएको थियो, बिहार नम्बर प्लेटको। अब सञ्जयले नमस्कार गर्यो, नमस्कार सर भन्दाखेरि उसलाई चाहिँ आशीर्वाद दिएको जस्तो गर्यो। अनि मैले भने को मान्छे हो यो? डिएसपी हो अरे यताको भनेर भन्यो। मैले भनेर ल ठिक छ। अब त्यहाँपछि अब कोही भाइले उसलाई सोध्यो कि तपाईँ यहाँ पुलिस भएर यो इन्डियन गाडी चढ्न मिल्छ सर भनेर सोद्धाखेरि त माथि इन्डियन गाडीको लागि यो त बिहारीहरूलाई लखेट्नको लागि मैले यो इन्डियन गाडी लिएको भनेर अब हामीलाई नै बिहारी बनाइदियो। अब यहाँ अनुहारै छ, अब यो मधेसको जनतालाई सबैले उसले बिहारी भन्छ, बिहारीलाई लखेट्नको लागि यो इन्डियन बाइक चढेको अरे होइन। अनि त्यहाँदेखि अब अर्को भाइहरूले भन्यो कि किन तपाईँले गाली कसलाई गरेको? अनि गाली तँलाई गरेको, त तस्करहरू नाना थरी अनेक यही भाषा मलाई लाज पनि लाग्छ।
यसरी नै बोल्नु भएको छ।
एउटा पुलिस हाम्रो लागि हो, त्यो पनि सिनियर पुलिसको वर्दी लाउनैमा मतलब धेरै ठुलो भएको होइन, त्यो बोझ हो मैले बुझेअनुसार चाहिँ। अब जस्तै एउटा सङ्गठनमा यो सङ्गठनमा दाग धब्बा जस्तै मान्छे, अब एसपी साहबसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि एसपी साहबले नै भन्नुभयो कि 40,000 50,000 फौज छ हाम्रो सङ्गठनमा, अब त्यसमा एक दुईजना यस्तो हुन्छन्। अनि उदाहरण दिनुभयो कि चामल हुँदाखेरि त्यस्तो ढुङ्गा र किरा भयो भने के गर्ने त? मैले त तपाईँ के, मैले एसपी साहबलाई सोधेँ तपाईँ के गर्नुहुन्छ यस्तो ढुङ्गा किरालाई? अनि एसपी साहबले भन्नुभयो त्यो ढुङ्गा किरालाई त हामी फाल्छौँ। हो, मैले भने त्यही कुरा, त्यो त्यस्तो ढुङ्गा किरालाई तपाईँ यहाँ त इमिडिएट फाल्नुहोस् र उसको चाहिँ कारबाही हुन्छ उहाँले उहाँलाई अनि मैले उहाँसँग लिखित तिनवटा चिज मागेँ मैले, तपाईँले त्यो समिति बनाएको मलाई लिखित चाहियो आश्वासन, छानबिन समिति, त्यो पत्रकार थ्रु हामीलाई चाहियो।
उहाँले भन्नुभएको छ कारबाही हुन्छ, हामीलाई पनि भन्नुभएको छ उहाँले कारबाही हुन्छ, छानबिन समिति,
अनि अर्को चाहिँ उहाँलाई चाहिँ 6 घन्टाभित्र मेडिकल गर्नु पर्यो, किनभने नर्मल शैलीमा कोही त्यो डिएसपी लेभलको मान्छेले यो गाली गलोच गर्दैन आम जनतालाई होइन। अनि यो कुरालाई चाहिँ मैले बढाउनु पर्ने केही पनि थिएन। मैले तुरन्तै सिडिओ साहबलाई फोन गरेँ, त्यो मेरो यहाँ अहिले मोबाइलमा छ। सिडिओ साहबले मलाई भन्नुभएको वाट्सएप गरिदिनु, मैले वाट्सएप गरेँ सिडिओ साहबलाई। अनि सिडिओ साहबको आधी घन्टा वेट गरेँ हामीले, आधी घन्टामा सिडिओ साहबले केही जवाब दिनु भएन। मैले फेरि फोन गरेँ, अनि उहाँले मलाई भन्नुभयो कि मैले एसपी साहबलाई भनेको छु, तपाईँ एसपीलाई गएर भेट्नु। मैले भने सर तपाईँ जिल्लाको अभिभावक सिडिओ तपाईँ होइन, हामीलाई यहाँ सुरक्षाको प्रतिभूति तपाईँले दिने हो कि एसपीले दिने हो? मलाई समस्या मार्का परेछ, मलाई आज म एउटा डाक्टर लेभलको मान्छे, पिएचडी गरेको मान्छे आफ्नो गाउँमा चिया खान आउँदाखेरि तपाईँको एउटा डिएसपीले आएर अभद्र व्यवहार
सिडिओ साहबलाई भन्नुभएको छ, उहाँले के भन्नुभएको छ,
सिडिओ साहबले एसपीलाई गएर भेट्नु भन्नुभएको थियो। मैले चाहिँ म त एसपीलाई भेट्दिनँ, तपाईँले तपाईँको तर्फबाट के गर्ने हो त्यो गर्नुहोस्, म गृह मन्त्रालयमा।
के भन्नुभएको छ उहाँले?
अनि उहाँले भन्नुभयो मैले एसपी साहबलाई भनेको छु, यति मात्रै भन्नुभयो। अनि त्यहाँदेखि मैले सेम भिडियो गृह मन्त्रालयमा फोन गरेँ, अनि गृह मन्त्रालयबाट एउटा नम्बर दिएको थियो, त्यो नम्बरमा मैले उहाँलाई वाट्सएप गरिदिएको छु, गृह मन्त्रालयमा पनि वाट्सएप गरेँ। अनि गृह मन्त्रालयले भन्यो कि मैले एसपी साहबलाई त्यहाँ फोन गरेको छु, पठाइदिएको छु तपाईँको, अब त्यहाँ एसपी साहब जाँदै हुनुहुन्छ भनेर भन्नुभयो।
दर्शकबिन, आम नागरिकको जनधनको सुरक्षाको ग्यारेन्टी लिने सुरक्षा निकायका कमान्डर लेभलका डिएसपी नै जब शासक भएर आउँछन्, उनलाई के भन्ने हामीले? यहाँहरू के भन्न चाहनुहुन्छ? यहाँले आफ्नो अमूल्य प्रतिक्रिया राख्नुहोला। आम नागरिकलाई कानुन र सुशासनको प्रत्याभूति गराउने सुरक्षा निकाय कमान्डर लेभलका डिएसपीले नै जब भारतीय नम्बर प्लेट गाडी सवार गरेर आउँछन्, उनलाई नागरिकले प्रश्न गर्न नपाउने, सुरक्षाकर्मीलाई चाहिँ आम नागरिकले प्रश्न गर्न नपाउने, प्रश्न गर्दैमा आम नागरिकलाई तथा नाम बोल्न पाइन्छ, गाली गलोज गर्न पाइन्छ, यो अधिकार त्यो डिएसपीलाई कसले दिएको हो? हामी हेर्न चाहन्छौँ कारवाही हुन्छ कि हुँदैन। र।